तपाईँलाई आरोप छ, स्वाभाविक रूपले पोइन्ट टु the कुरा गर्नुपर्छ। हाम्रो खाँदबारी नगरपालिकाको बाटो चौडा गर्ने, व्यवस्थित गर्ने र चाहिँ ब्ल्याकटप गर्ने जुन ठेक्का थियो त्यो समय अवधिभर सुतेर बसिदिनु भयो र यहाँको जनताले त्यसको दुःख, त्यसको धुलो, त्यसको पीडा खप्नु पर्यो। कामै गर्न नसक्ने ठेकदारले किन ठेक्का लिनुभयो भन्ने आरोप चाहिँ यावत यहाँको चाहिँ उपभोक्ताहरूको छ। तपाईँले आफ्नोतिरबाट प्रष्टीकरण दिनु न, के प्रविधि, के प्राविधिक र के प्रशासन मिलेन र तपाईँले कामै गर्न सक्नु भएन, ठेक्का क्यान्सल भयो?
होइन, अब काम गर्नै नसक्ने त होइन, काम गरेको पनि हो। केही मैले काम प्लमको काम पनि गरेको थिएँ। त्यसमा एक दुईवटा प्लमदेखि लिएर ग्राउटिङ भन्छ त्यो मिलाउने, अनि दुई तिनवटा काम गरेको छु होइन। अब त्यसमा यो काम चाहिँ के भने जस्तो सुरुमा नयाँ बाटो भन्छ, अब खन्ने बेस सब बेस भन्छ, त्यसरी चाहिँ गर्नु पर्दैन। यसमा चाहिँ अब जे छ त्यसबाट माथि नै लिप्ने हो, ओभरल्याप गर्ने हो। त्यसमा ओभरल्याप गर्नलाई चाहिँ पहिले मेटेरियल जम्मा गर्नु पर्यो, अनि मात्रै चाहिँ सरर लिपेर जाँदाखेरि काम फास्ट पनि हुन्छ, त्यो रोकिँदैन पनि। त्यो चाहिँ अब मेटेरियल जम्मा गर्ने क्रममा जस्तो मेरो माथि चैनपुरमा प्लान्ट मेरै हो होइन, प्लान्ट छ, त्यसको प्लान्टको वरिपरि मैले चिप्सहरू यहाँ चाहिने आवश्यक चिजहरू मैले थुपारेको पनि छु, थुपारेको थिएँ पनि होइन। अनि त्यसमा लाग्ने जुन बिटुमिन छ त्यो पनि केही ल्याएको छु, ल्याएको थिएँ मैले, अझै पनि छ होइन। अनि त्यसलाई पकाउने हामी चाहिँ एलडी भन्छौँ, लो डेन्सिटी भन्ने एउटा हुन्छ, त्यसलाई चाहिँ आगो बाल्छ, त्यो पनि त्यो चाहिँ पुग्ने नै मैले ल्याएको छु। अनि यहाँ जुन पिच फुटेको छ त्यो क्र्याक मेन्टेनेन्स भनेर चाहिँ एउटा एमुलेसन हुन्छ, त्यो पनि मैले ल्याएर राखेको छु। त्यसमा चाहिँ हाल्दाखेरि त्यो जस्तो मैले यहाँ केहीमा हालेको पनि छु, त्यो अझै पनि ठिक छ, फुटेको छैन। त्यो गर्ने क्रममा चाहिँ अब अलिकति टाइम लाग्यो हो, टाइम चाहिँ लगाएर त्यसमा गर्ने भन्दा भन्दै पनि अब अफिसले सुरुमा चाहिँ सहयोग गरेकै हो होइन। अनि जब चाहिँ अब म्याच के अरे सकिँदै गयो त्यस पछाडि चाहिँ अफिसले पनि अलिकति त्यो आन्तरिक रूपमा चाहिँ उसले चाहिँ धेरै दबाब दिन थाल्यो कि
ठ्याक्कै भन्नुपर्दा कमिसन माग्दा लेनदेन नमिलेको हो
त्यो त भन्नु मिल्दैन हामीले होइन, त्यो
होइन? भन्नु नमिले पनि मुन्टो हल्लाउनु त मिल्छ।
अनि मुन्टो पनि नहलाउँ अहिले। त्यो त हाम्रो आन्तरिक कुरा हो होइन, आन्तरिक। अब त्यसलाई अब त्यो हामीले माग्यो भन्दा पनि कम
यो 2%, 5%, 3% पिसी बुझाउने चलन हुन्छ भन्छ, यो भाषा हामी कम बुझ्छौँ।
त्यो
एकचोटि त्यो खुलेरै भनिदिनु न, किनकि विकृतिको विरुद्धमा त हामी बोल्नै पर्छ। तपाईँले नबोलिकन पीडा खप्नुभयो भने तपाईँलाई मात्रै बुख्याचा बनाएर तपाईँलाई मात्रै भूत बनाउँछ र आफू हिरो हुने चलन छ। आज तपाईँलाई यही कुराहरू चाहिँ गुदी कुरा सोध्नलाई हामीले वर्षौँ भनेको यो वर्ष दिनभरि हामीले धेरैचोटि फोन गऱ्यौँ, हामीले धेरै महिना अगाडिदेखि यो फलोअप गरिरहेको थियौँ, तपाईँसँग भेट भएन। आज भनिदिनुहोस् न ड्याममा के जान्छ र, अहिले त झन् जेनजीको सरकार छ, राजनीति पनि छैन, पेलान चेलान पनि हुँदैन।
त्यस्तो
भनिदिनुहोस्, त्यो त लेनदेनमै नमिलेको हो त भनेर हामीले क्वेसन गरेका छौँ क्या तपाईँलाई पनि, हाकिम साहबलाई पनि। तर होइन, उहाँले कामै गर्न सक्नु भएन, काम गर्न नसक्नेले किन लिनु भन्ने कुरा उहाँको आरोप।
होइन काम गर्न नसक्ने भए अब माल त्यहाँ मैले सामग्री थुपारेको थिएँ, सामग्री मैले बारम्बार यहाँ चाहिँ मैले सामान थुपारेको छु है भनेर फोटो समेत अब भिडियो समेत दिएको, उनीहरूले जति पनि स्पष्टीकरण सोध्दै गए अनि मैले त्यो समेत राखेर दिँदै गएको हो। म काम गर्छु, काम गर्ने मेरो अब वातावरण छ, अब गर्छु भन्दा लास्टमा चाहिँ नगर्नु भन्ने लास्टमा आएर चाहिँ
होइन, 3 महिना म्याद थप्नु भन्नुभयो, त्यो दिन हामी सँगै थियौँ, हाकिम साहबसँग 3 महिना यत्रो होइन, त्यहाँनिर 9 महिना काम गर्नु भएन तपाईँले 3 महिनामा र 2 महिनामा चाहिँ के चाहिँ होइन अब चाहिँ पासा पल्टाउनुहुन्छ होला र त्यो सम्भवै छैन भनेर उहाँले थप्न मानिन भन्नुभयो।
होइन होइन त्यो हो, त्यो चाहिँ त्यो उहाँको गलत क्यालकुलेसन हो। किनभने मेरो सामानहरू सबै भएको भए यहाँबाट जस्तो पानीले डिस्टर्ब गरेन केही भएन भने 20 देखि 25 दिनमा सकिन्छ काम यो।
11 किलोमिटरको पिच, 11-13 किलोमिटर समथिङ
सकिन्छ त्यो 14-15 किलोमिटर पनि यो ओभरल्याप मात्रै गर्ने हो होइन, ओभरल्याप हो त्यो।
ओभरल्यापै हो
धेरै लाग्यो भने 15 देखि 20 दिनमा सकिने हो। मैले त्यही आधारमा चाहिँ मैले सामान पनि थुपारेको हो। तर लास्टमा
गर्नुभएको थियो। जो सर्प गएपछि गो चुट्नु भएको त होइन।
होइन नि, छ नि, अब अझै पनि सामान छ त माथि।
अलिकति भित्री कुरा पनि खोदल्छु न, वास्तवमा ठेकदारको कम्पनी चाहिँ तपाईँको भयो, ठेकदार त म हुँ भनेर आशिष सरले गर्नुभएको थियो, सामान मैले थुपारेँ भन्नुभयो, तपाईँले पनि भन्नुहुन्छ मैले थुपारेको भन्नुभयो।
आशिषलाई
र तपाईँलाई एउटा आक्षेप चाहिँ के छ, आशिष दाईको कार्यक्रम हेर्नु भएन भने फेरि हेरिदिनु होला। उहाँ आशिष सरले चाहिँ भन्नुभयो मैले जुन काम गरिरहेको थिएँ र त्यसको ब्याङ्क होइन चाहिने अथोरिटी चाहिँ कम्पनीले मलाई दिनु पर्थ्यो, त्यो नदिएपछि मैले काम अगाडि बढाउन सकिनँ र बल्ल बल्ल अब ब्याङ्क अथोरिटी चाहिँ उहाँहरूले मलाई प्रोभाइड गर्नुभयो मेन कम्पनी होल्डरहरूले, र अहिले चाहिँ मैले कामै गर्नु पाइनँ भन्नुभयो। वास्तवमा काम तपाईँले गर्ने कि आशिष शाक्यले गर्ने?
होइन, मैले पहिले यो टेन्डर बिट गर्दैखेरि आशिषले म गर्छु दाइ म हालिदिनु भनेर उसैलाई मैले हालिदिएको हो। म त्यति बेला म बाहिर पनि थिएँ होइन। अनि एकपल्ट सम्झौता चाहिँ म आएर गरेँ होइन। उसैले म गर्छु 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 भन्दा भन्दै लग्यो। अनि पछाडि चाहिँ गरौँ त भन्दाखेरि यो पारीको यो जोयान ब्रदर्सको यो सभा खोलासम्मको त्यो सकेपछि गरौँ भनेर ल ठिकै छ नि त, त्यसो भने लगातार पनि जान्छ भने। अनि त्यस पछाडि त्यो सकेपछि माथि उसको आफ्नै नगरपालिकाको त्यो सकेपछि एकैचोटि सामानलाई त्यो के अरे उनीहरू इक्विपमेन्ट लाने भनेर, अनि ठिकै छ नि त भनेर त्यस पछाडि चाहिँ उहाँले रोक्नुभयो। अनि रोकेर के भयो त भन्दाखेरि के अरे त्यो न्यु क्या, अनि यस्तो पनि अब त राम्रोसँग होइन, उसले मागेको भए दिन्थेँ म होइन, तर उसले चाहिँ काम गरेन।
ब्याङ्क अथोरिटी नदिनु भएकै हो आशिषजीलाई? हजुर,
नगरेपछि तँलाई म्याद त्यो ब्याङ्ककै त्यही चाहिएको भने म गरिदिन्छु भनेर ब्याङ्कको उसले पनि दिएँ मैले, पछि दिएँ होइन।
ए पछि दिनुभयो।
त्यो खास के उसको एउटा न्यु मात्रै हो, त्यो चाहिँ केही थिएन कि जस्तै अब उसले
यही त, म बाहेक अरू सबै गलत देख्ने हाम्रो नेपाली प्रचलन छ। त्यही हो भने तपाईँले प्रश्न भनिदिनु पऱ्यो कि तपाईँलाई पनि त सार्वजनिक रूपमा मिडियामा, हाम्रै मिडियामा बोल्नु भएको छ, हामीले ब्याङ्क अथोरिटी नपाएर ढिलो भयो, जब आयो त्यतिन्जेल बितिसकेको थियो भन्नुभयो। अनि हौ त्यो भएपछि त्यो चिज चाहिँ कतिको होइन त्यहाँदेखि कारण होइन पोजिटिभ हो अथवा कारण यथेष्ट त्यो भनौँ न खास प्रपर हो कि होइन भन्ने हिसाबले मैले हजुरलाई सोधेको।
ए होइन, त्यो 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 मैले
काम चाहिँ आशिष सरले नै गर्ने हो, आशिष शाक्यले नै गर्ने भन्नुभयो, तर जे होस् ब्याङ्क अथोरिटीको कारणले गर्दा डिले भए त होइन।
होइन, त्यो होइन, उसले गरेको भए त्यो उसले त्यति बेला लु मलाई ब्याङ्क ग्यारेन्टी म काम सुरु गरेँ, ग्यारेन्टी मलाई त्यो ब्याङ्कको अथोरिटी गरिदिनु भयो त्यति बेला पनि गरिदिन्थेँ। तर अब पछाडि अब मैले गर्दै गर्दिनँ गर्दै गर्दिनँ अनि भनेर चाहिँ गर्छु भन्छ गर्दैन, गर्छु भन्छ गर्दैन। म विराटनगर बस्थेँ, अनि विराटनगरबाट आएर पनि दारान्त ताकेता गरेँ। मलाई चाहिँ अफिसले चाहिँ यसरी चाहिँ ताकेता गरिरहेछ भने उसलाई त्यो अफिसले पठाएको ताकेता उसलाई फरवार्ड गरिदिन्थेँ होइन। अब हेर्छ हेर्दैन अलग्गै कुरा हो। अनि भन्दाखेरि चाहिँ म गर्छु भन्दै म गर्छु, यताको सकेर गर्छु उताको सकेर गर्छु भन्दा भन्दै टाइम सकिन आँट्यो। अनि त्यहाँ साथीहरूलाई चाहिँ उसले किन गरिरहेको छैन, के छ उसको भित्री चाहिँ आशय के छ त भनेर चाहिँ बुझ्नु लाएँ होइन। काम चाहिँ गर्छ, काम चाहिँ गर्छ, तैँले उसले ब्याङ्कको के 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 भनेर त्यसले त्यो ब्याङ्कको अथोरिटी त कुनै ठुलो कुरो होइन नि, म सार्दिएँ, उसले काम गऱ्यो भने सारिदिन्छु नि, काम गरेपछि म सारिदिन्छु, अथवा अहिले नै चाहियो भने म सारिदिन्छु भनेर उसलाई एउटा सारिदिएँ।
ब्याङ्क अथोरिटी सारिदिनु भयो, तर ढिलो भइसकेको थियो,
अनि ढिलो होइन, त्यति बेला पनि गरेको भए कुनै समस्या थिएन।
भ्याइथ्यो। त्यही त काम चल्दै नचलेकोले हामीलाई यहाँ सुभाञ्जन सर हाकिम साहबले भन्नुभयो, बिरुवा सर कहीँ देख्नुहुन्छ काम गरिरहेको, हामी ओह्रालो उकालो हेरिरहेको छौँ, छैन। हामी त अब डे बाई डे अथवा सडक अपडेट गर्न आउँदा पनि हेर्दै आएको हुन्छौँ, यहाँ त कहीँ नै छैन भनेपछि अनि कसरी थप्नु त डेट भन्ने कुरा चाहिँ हो। उसो भए नथप्नुहोस्, काम गर्न नसक्नेले त होइन डेट थप्ने कुरा नि भएन। 3 महिनामा त के नै पो पर्खाल लड्छ होला फेरि होइन, 3 भन्ने पनि भयो। एउटा हुन चाहिँ आशिष सरले पनि हामी यो 3 महिनामा गर्न सक्थ्यौँ, टोटल इक्विपमेन्ट हाम्रो बेला भइसकेको थियो भन्ने चाहिँ देखाउनु भयो।
पहिला
तर त्यो इक्विपमेन्ट पनि कस्तो हुँदो रहेछ भने एउटा राम्री गर्लफ्रेन्ड जस्तो पनि अथवा घामैपट्टि फर्केको छ जस्तो नि त्यो इक्विपमेन्ट चाहिँ धेरैतिरको इन्टरभ्यूमा त्यही मसला देखाउनु हुँदो रहेछ। त्यो चाहिँ मलाई अलिक गजब लागिरहेको छ।
होइन, इक्विपमेन्ट अब त्यो मेसिनहरू चाहिँ अब भाडामै थियो।
हजुर,
अब जस्तो यहीँ निगुरो पनि थियो होइन, अनि उसको अब पेल्ने टेन्डम त उसँगै छ, अनि त्यो पकाउने भाँडो मेरो थियो, त्यहाँबाट गर्दाखेरि त्यस्तो होइन।
हो, यहाँ
तर यो देखाउनलाई चाहिँ त्यो अरू इक्विपमेन्ट त तुरुन्त आइहाल्थ्यो, त्यो चिप्स मेटेरियल चाहिँ जम्मा हुनु पऱ्यो क्या, त्यो चाहिँ हामीले जम्मा गरेको थियो।
मेटेरियल्स जम्मा हुनु पर्यो, त्यो छ अहिले पनि थियो भन्ने हो।
अहिले पनि छ, छ अहिले पनि।
भन्नु न, मुद्दाको केस कहाँ पुर्याउनु भयो तपाईँले होइन? जिल्ला अदालत, पुनरावेदन अदालत अथवा विशेष अदालत कता कता पुर्याउँदै जानुभयो?
होइन
एक दुईवटा अदालतले त निर्णय गरिसक्यो भन्नुभयो, फेरि 14औं संशोधन आए पछाडि स्टे हुनसक्छ भन्ने थियो, अहिले फेरि स्टे अर्डर छ भन्नुभयो अहिलेको हाकिम साहबले खास।
होइन होइन, के भयो भने यो मैले मुद्दा गरेको थिइनँ, अनि मैले चाहिँ 14औं संशोधन आयो, त्यस पछाडि त्यो 14औं अनुसारलाई टेकेर संशोधन अनुसारले टेकेर म्याद थपको लागि निवेदन दिएँ मैले यहाँ, त्यही तपाईँले 3 महिना भन्नुभयो नि, त्यति बेला निवेदन दिएँ।
हजुर,
त्यो निवेदनमा चाहिँ म्याद थप हुन नसक्ने भनेर चाहिँ जानकारी यहाँदेखि आयो। अनि त्यस पछाडि मैले त्यसको विरुद्धमा चाहिँ मैले स्टेटहरूमा गएँ होइन।
होइन, तपाईँहरूलाई 200 दिनको अल्टिमेटम हुँदो रहेछ, त्यो पनि क्रस गर्नुभएछ नि त, त्यो चाहिँ कसरी क्रस भयो भनिदिनु न।
उच्च त्यो क्रस भयो, त्यो क्रस हुने चाहिँ त्यही मैले पनि मेटेरियल जम्मा गर्ने, अनि उही अब उसले मैले जसलाई दिएको थिएँ उसले गर्छु भने नगर्ने, तर मेटेरियल चाहिँ जम्मा चाहिँ हुँदै थियो त्यति बेला, जम्मा हुँदै
उसो भए अहिले तपाईँ अदालतको पोजिटिभ रिजल्टको पर्खाइमा हुनुहुन्छ र म गर्न पाउँछु भन्ने छ।
थियो, गर्न पाउँछु भन्ने नै छ।
फर्दर भएन भने कति जति तपाईँलाई घाटा लाग्छ? कति 5 करोड 65 लाखको ठेक्का हो यो,
5 होइन 4.80को हो, 4.80 प्लस भ्याट,
प्लस भ्याट गर्दा 5.65 जस्तै पुग्छ होला कि पुग्दैन?
4 त्यस्तो 5.65 क्रस गर्छ, 5.65।
5 क्रस गर्छ? ए उसो भए एउटा कुरा फेरि भनिदिनु न, निर्माण व्यवसायीहरू आफै डुब्ने गरी किन बिलोमा तपाईँहरू कम्पिटिसन गर्नुहुन्छ? यो 23% बिलोमा छ अरे भन्ने सुन्नु हो।
यो होइन नि, यो त बिलोमै छैन होइन, 3% बिलोमा हो।
हजुर, बिलोमा छैन, 3% बिलोमा हो। हामीले चाहिँ 23% सुन्यौँ, त्यो कामै गर्न नसक्ने अवस्थाको ठेक्का भएर पनि गर्न सक्नु भएन भन्ने थियो।
होइन 3 होइन त्यो काम चाहिँ गर्दा त्यति बेला गरेको भए केही बचत पनि हुन्थ्यो, सबै कुरो मिलाएर जुलाएर चाहिँ बचत हुन्थ्यो। तर त्यो बेला
अनि रेसियोको रेटहरू पनि लो थियो अरे, त्यो गर्नै नसकिने रेट तपाईँहरूले चाहिँ कसरी गर्न सक्छु भन्नुभयो? यो ब्ल्याकटपको रेसियो हुन्छ अरे नि त, के के मिलाउने के के भन्ने।
होइन त्यो ब्ल्याकटपमा रेसियो जस्तो हाम्रो यो
यो प्रिमिक्स भन्ने विषय
प्रिमिक्सको चाहिँ अब असफल्ट चाहिँ पहिले जुन माथि के अरे उसमा गरेको छु मैले त्यो चैनपुर 0देखि खराङ तलसम्म मैले नै गरेको हो होइन, यही अफिसको हो।
ए तपाईँले गर्नुभयो हो?
अनि त्यो पहिलो आफै गरेँ। अनि दोस्रो प्याकेज त्यो कति 1200-1300 मिटर चाहिँ आशिषले गरिदियो क्या। अनि आशिषले गरेपछि अब उसले गर्छ नै भन्ने भयो नि त, उसले त त्यो टाइममै सकिदियो। अनि उसले यो म बाहिर हुँदाखेरि ल हालिदिनु, म दाइ म गरिदिन्छु भनेर ल ठिकै छ भनेर मैले हालिदिएँ। अनि यो चाहिँ 3% मात्रै कम हो। अनि त्यसको असफल्टको रेट चाहिँ अलिक महँगै हुन्छ, त्यसको मेटेरियल अलिकति भिटामिन पनि अलिक बढी लाग्छ। यसको चाहिँ सरदर रेसियो 80देखि 85 एक घनमा त्यति किलो जान्छ यसमा चाहिँ होइन। त्यो चाहिँ 105 हो त्यो माथि असफल्ट चाहिँ होइन। यसमा त्यसो गर्दाखेरि 14,500 छ। 14,500मा त्यो घाटा लाग्ने चाहिँ होइन त्यसमा 14,500मा पोजिटिभ छ।
ए भनेपछि पोजिटिभ छ। उसो भए भनिदिनु त अब पब्लिकली होइन, तपाईँको कारणले गर्दा यहाँको उपभोक्ताहरूले त अप्ठ्यारो खेपी नै रहनु भएको छ, त्यसैले तपाईँलाई नेगेटिभ पनि सोच्ला।
अनि
के तपाईँलाई होइन अब एक्सक्युज गर्नु मन छ कि होइन पब्लिकली? अनि दोस्रो कुरा, अब पाएँ भने अब मलाई अदालतले न्याय दिन्छ नै होला, दियो भने म यसरी गर्छु भन्ने केही योजना छ?
योजना छ। अब जति अब अहिलेसम्म दुःख गर्नुभयो, दुःख पाइयो होइन, दुःख यहाँको स्थानीय उपभोक्तादेखि सबै। अब यो मैले चाहिँ अब त्यसरी अदालतले चाहिँ अब गर्ने लु यहाँ थपेर गराउने भन्यो भने धेरैमा एक महिनाभित्रमा म काम सकिदिन्छु,
एक महिनाभित्र सक्दिनुहुन्छ
सक्दिन्छु।
के?
अदालतले तपाईँको पक्षमा फैसला गर्यो भने।
पक्षमा गऱ्यो भने काम गर्न पाइयो भने एक महिना, किनभने मसँग अलरेडी ऊ छ के अरे के भन्छ मेटेरियल छ, त्यसमा अब अलिकति थप्नु पर्ला। त्यो यो गर्दै गर्दाखेरि म ल्याइहाल्छु, थपिहाल्छु म
सरदार, अन्तिममा जाँदा जाँदै तपाईँले कति जति चाहिँ खर्च गरिसक्नु भएको थियो यो बाटोमा? तपाईँको माइनस भनौँ न, तपाईँले आफ्नो गोजीको खर्च भनौँ न।
यसमा अब सरदर सरदर मेरो 15-20 लाख रुपियाँ खर्च भएको छ।
हजुर। ए अलि बढी हामीले सुनेको थियौँ आशिष सरको मुखबाट, यत्रो खर्च भइसक्यो भनेर। तपाईँहरूको मेटेरियलको दामसहितको हो तपाईँले भनेको?
होइन, मेटेरियल त कहाँ, मेटेरियल त हामीले झन्डै झन्डै 2.5 करोडको त्यहाँ थुपारेको छ नि मेटेरियल त।
अच्छा अच्छा, भनेपछि 20 लाख जति तपाईँले गोजीको खर्च गरिसक्नुभयो, 2.5 करोडको जति स्टकमा तपाईँले मेटेरियल स्ट्यान्ड बाई राख्नु भएको छ र अब अदालतले फुकुवा दियो भने इमिडिएटली सक्ने विचारमा हुनुहुन्छ?
छ इमिडिएटली सक्ने भनेर रेडी त्यो के अरे मेटेरियल चलाएको छैन। अलिअलि त्यहाँ साथीहरूले अस्ति असारको बेला चाहिँ अलि आवश्यक पऱ्यो दिनु भनेर पैँचो चाहिँ के अरे 15-16 गाडी चाहिँ लगेका छन्, तर अब अहिले ल्याउँदैछन् उनीहरूले।
पैँचो, त्यसलाई त पैँचोको रूपमा हेरौँ त। ए
त्यसमा उसले अदालतले फुवा गरिदियो भने हामी
अब अन्तिममा, अन्तिम अन्तिम भनेको तिनचोटि भयो, अन्तिममा पाँचथरकै हाकिम सरुवा भएर आउनु भएको छ, तपाईँ पाँचथरकै बासिन्दा, अब यो हाकिम साहबसँग चाहिँ तपाईँहरूको टाइप मिलेर जाने केही लक्षण आएको छ बिजुवा जोखाना?
हजुर छैन त्यस्तो जस्तो। अब आज म फर्स्टचोटि आएको हो, पहिलोचोटि नै उहाँसँग भेटघाट गरेको हो होइन, योभन्दा पहिले छैन।
ए हजुर, ए हजुर,
पाँचथरमा पनि जस्तो उहाँ त्यो के अरे यो मदन भण्डारी हाइवे होला हौ, त्यसमा हुनुहुन्थ्यो। त्यहाँ हुँदाखेरि पनि हाम्रो चेम्जोङले चाहिँ काम पारेन मात्रै गरिएन, अरू पाँचथर छैन, हाम्रो त्यस्तो छैन।
ए भनेपछि काहीँ म्याचुअल गर्नुभएको छैन होइन, यहाँबाट पोजिटिभ आशा गर्नुभएको छ?
यो आज फर्स्ट अब पोजिटिभ आएको छ त उहाँले अघि जस्तो सानो कुरा भयो, तपाईँहरूभन्दा अलिक अगाडि छोटो कुरा भयो उहाँ हुँदाखेरि यसमा चाहिँ अब के गर्न सकिन्छ त, हामी काम गर्ने उसमा छौँ, हाम्रो मेटेरियल छ, हामी सबै कुरो टाइममै सकिदिन्छौँ।
हजुर,
अब के भन्नुहुन्छ भन्दाखेरि अब यो अदालतमा गएको कुरो हो, अदालतभन्दा बाहिर गएर म भन्नु मिल्दैन, अदालतमा जे आउँछ त्यही हुन्छ भनेर चाहिँ त्यस्तो कुरा गर्नुभयो। अदालतले अब के गर्छ।
हस्, धन्यवाद।
हस्।
तपाईँको धेरै समय पछाडि तपाईँको।